नमस्कार, खलबल न्युज हेर्न पर्खिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। पत्रकार सङ्घर्षको साथमा म खगेन्द्र उपस्थित भइसकेका छौँ। खबरको सिलसिला सुरु गरौँ मुख्य खबरको साथमा।
कलात्मक परम्परागत वास्तुकला सहित बन्दैछ नयाँ सङ्घीय संसद भवन।
चीनमा 6वटा बालबालिकाको पोखरीमा भेटियो डेड बडी।
प्रदेश सभामा मिडिया सेन्टर स्थापना हुँदै।
ताइवानमा फेरि गयो एउटा शक्तिशाली भूकम्प।
साफ च्याम्पियनसिपमा भारत बन्यो नेपालको पहिलो प्रतिद्वन्द्वी।
अब समाचार विस्तारमा।
सरकारले 3 वर्षभित्र सम्पन्न गर्ने गरी सङ्घीय संसद भवन निर्माणको प्रक्रिया अघि बढाएको छ। सहरी विकास तथा भवन निर्माण विभागले संसद भवन निर्माणका लागि 17वटा बोलपत्रको प्राविधिक मूल्याङ्कन गरिरहेको बताएको छ। सिंहदरबार स्थित पुतली बगैँचामा कलात्मक परम्परागत मल्लकालीन वास्तुकलामा संसद भवन निर्माण गरिने निर्माण विभागका सिनियर डिभिजन इन्जिनियर प्रकीर्ण तुलाधरले जानकारी दिए। प्रदेश नम्बर 3 को प्रदेश सभा सचिवालयले पत्रकारका लागि मिडिया सेन्टरको स्थापना गर्ने भएको छ। प्रदेश सभा बैठकबाट समाचार सम्प्रेषण सहज होस् भन्नका लागि व्यवस्थित मिडिया सेन्टर स्थापना गर्न लागेको जनाएको छ। मिडिया सेन्टर स्थापनाका लागि संसद सचिवालयले चालु आर्थिक वर्षमा रु 20 लाख छुट्याइएको छ। यो रकमबाट सुविधा सम्पन्न मिडिया सेन्टर स्थापना गर्ने जनाइएको छ।
ताइवानमा बिहिबार आएको 5.9 म्याग्निच्युडको शक्तिशाली भूकम्पको कारण एक महिलाको मृत्यु हुनुका साथै हजारौं घरमा विद्युत आपूर्ति प्रभावित भएका छन्। बिहिबार बिहानै आएको भूकम्पबाट त्रसित मानिसहरू ताइपेका सडकमा आएका थिए। घरभित्रको सामानले थिचेर एक 60 वर्षीय महिलाको मृत्यु भएको प्रहरीले जानकारी दिएका छन्।
भारतमा आयोजना हुने साफ अन्डर-19 फुटबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले चिर परिचित प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। भारतको कल्याणीमा हुने उक्त च्याम्पियनसिपमा नेपाल सहित भारत, श्रीलङ्का, बङ्गलादेश र भुटान गरी 5 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगिता आगामी भदौ 4 गतेदेखि 14 गतेसम्म सञ्चालन हुनेछ।
हस्त, आजको खबरको सिलसिला यहीँ सकिएको छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यदि दैनिक तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा गएर हामीलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले दैनिक नयाँ नयाँ खबरहरू पढ्न पाउनुहुनेछ। हस्त, आजको लागि हामी पनि बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार, जय नेपाल।